नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा लैङ्गिक हिंसाको अवस्था र पीडितको न्यायको अवस्थाको विषयमा बहस गर्न गइरहेका छौँ र बहसमा हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख वरिष्ठ महिला अधिकृत पविता कुमारी पुरी र कानुनी सहायतामा कार्यरत अधिवक्ता मनबहादुर बुढा। यहाँहरूलाई रेडियो इजलासमा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ? आज हामी विशेष गरेर यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जुन चलिरहेछ त्यो सन्दर्भमा यो लैङ्गिक हिंसाको अवस्था के छ, त्यसमा पनि यहाँ दुवैजना सेवा प्रदायक निकाय हुनुहुन्छ होइन।
आराम।
मानबहादुर बुढाजी लैङ्गिक हिंसाको विशेष गरेर पीडितहरूको निःशुल्क कानुनी सहायताको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने हाम्रो पविता कुमारी पुरी म्याडम चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको महिला शाखाको प्रमुखको रूपमा महिला र बालबालिकाको मुद्दाहरू हेरिरहनु भएको छ। यो सन्दर्भमा हेर्दाखेरि म पवित्रा कुमारी पुरी म्याडमबाट जान चाहन्छु, कस्तो छ यो नेपालगञ्ज उपमहानगरपालिका अथवा यो बाँकेमा चाहिँ लैङ्गिक हिंसाको अवस्था कस्तो पाउनु भएको छ?
हुन्छ, धन्यवाद सरलाई।
हजुर
अब बाँकेमा लैङ्गिक हिंसाको सन्दर्भ अब ओभरअलमा चाहिँ अब जिल्लाभरिको चाहिँ हामीले हेर्दैनौँ होइन।
हजुर
समग्रमा नेपालगञ्ज उपमहानगरपालिकाको सन्दर्भलाई हेर्ने हो भने अब एकदमै पीडितै भएर चाहिँ न्याय लिनका लागि भनौँ न प्रहरी समक्ष जाने केसहरू हामी कहाँ आउँदैन होइन।
हजुर
र पालिकामा चाहिँ आएका केसहरूलाई हेर्ने हो भने चाहिँ लैङ्गिक हिंसा चाहिँ एकदमै जघन्य रूपमा चाहिँ हाम्रो सामाजिक संरचनाभित्र चाहिँ गाँजिएर रहेकै अवस्था देख्छौँ हामीले होइन।
हजुर
कतिपय अवस्थामा चाहिँ हाम्रो न्यायिक समितिमा पनि आउनुहुन्छ होइन, र शाखा अन्तर्गत पनि आउनुहुन्छ। र हामीले चाहिँ अब हाम्रो एकद्वार सिफारिस प्रणाली अन्तर्गत लैङ्गिक हिंसाको केसहरू सामान्यतया अब भनौँ न एउटा प्रकृति हेरिकन चाहिँ न्यायमै भनौँ न न्यायमा पहुँचका लागि पठाउनु पर्ने हुन्छ। र ओसिएमसी अन्तर्गत चाहिँ उहाँहरूलाई हामीले ओसिएमसीमा पठाउने होइन, अनि महिला सेलमा पठाउने र सानातिना प्रकृतिका घरेलु हिंसाका केसहरू होइन घरमै चाहिँ अब मिलाएर भनौँ न पुनर्स्थापित हुन सक्ने प्रकृतिका चाहिँ हाम्रो न्यायिक समितिबाट पनि हेर्ने गरेको अवस्था छ।
हजुर हजुर। मानबहादुर बुढाजी, यहाँले अब निःशुल्क रूपमा महिलाहरूलाई चाहिँ लगायत असक्षम पक्षहरूलाई चाहिँ कानुनी सहायता प्रदान गर्दै आउनु भएको छ। विशेष गरेर कस्ता खालका यो लैङ्गिक हिंसाका मुद्दाहरूमा चाहिँ यहाँहरूले हेरिरहनु भएको छ, कस्तो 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 मुद्दाहरू आउँछ यहाँहरूकोमा?
धन्यवाद बसन्तजी। म जिल्ला कानुनी सहायता समिति बाँकेमा विगत 26 वर्षदेखि कार्यरत रहेको छु। आर्थिक तथा सामाजिक कारणबाट जसले चाहिँ आफ्नो कानुनी प्रतिरक्षा या कानुनी रक्षा गर्न सक्दैन त्यस्तो व्यक्तिको निम्ति चाहिँ निःशुल्क कानुनी सहायता प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ नेपाल सरकारले 2054 सालमा कानुनी सहायता सम्बन्धी ऐन जारी गर्यो र 2055 सालमा कानुनी सहायता सम्बन्धी नियमावली प्रकाशन गर्यो र त्यसपछि बाँके जिल्लामा पनि 2055 सालदेखि नै कानुनी सहायता सम्बन्धी अफिस चाहिँ सञ्चालन भएको अवस्था छ।
हजुर हजुर
र कानुनी सहायता समितिमा आउने मुद्दाहरू भनेको प्रायः जसो आउने मुद्दा भनेको महिला बालबालिका, जो व्यक्ति चाहिँ घरेलु हिंसामा पीडित छन्, जो व्यक्ति चाहिँ जो महिला या पुरुष घरेलु हिंसामा चाहिँ लैङ्गिक हिंसामा पीडित भएका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूलाई जिल्ला कानुनी सहायता समितिमा आउने सेवाग्राहीहरूले कानुनी सहायता समितिले निःशुल्क रूपमा कानुनी सहायता प्रदान गर्दै आएको अवस्था छ।
हजुर। हजुरले त्यहाँ कुनै पनि शुल्क लाग्दैन?
लाग्दैन।
लाग्दैन भने?
हामीसम्म कानुनी सहायता समितिमा आउने मुद्दा कस्तो प्रकृतिको मुद्दा आउँछ भने हामीले चाहिँ ऐनले के व्यवस्था गर्यो, ऐनले नियमावलीले भने जिल्ला कानुनी सहायता समितिबाट सेवा प्राप्त गर्ने सेवाग्राहीहरूले जो व्यक्ति असहाय र असक्षम छ, जो आर्थिक र सामाजिक कारणबाट चाहिँ उसले कानुनी व्यवसाय चाहिँ राख्न सक्दैन र त्यस्तो व्यक्तिको तर्फबाट हामीले निःशुल्क मुद्दा हेर्नको निम्ति हामीलाई पहिले कानुनले र ऐनले व्यवस्था गरेको कानुनी व्यवस्था के हो भने त्यसले चाहिँ त्यो व्यक्तिले स्थानीयका पालिकाबाट एउटा सिफारिस लिएर आउनु पर्यो, जो व्यक्ति चाहिँ असक्षम र असहाय हो र यसको निःशुल्क कानुनी सहायता प्रदान गरिदिनु भनेर हामीले कानुनी सहायता समितिलाई चिठी लेख्छ र त्यो चिठी लेखेर चाहिँ त्यो सेवाग्राही या पीडित व्यक्ति जो हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कानुनी सहायता समितिमा आउनुहुन्छ र उहाँको तर्फबाट उहाँको समस्या बुझेर उहाँलाई कुन मुद्दा दायर गर्नुपर्ने, कुन निकायमा मुद्दा दायर गर्नुपर्ने त्यो कुराको निर्णय गरेर उहाँको तर्फबाट हामीले निःशुल्क रूपमा कानुनी सहायता प्रदान गर्दै आएको अवस्था विद्यमान।
हजुर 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 यहाँले भन्नुभयो जुन सिफारिसको कुराहरू गर्नुभयो, कतिपय महिलाहरूमा चाहिँ सिफारिस ल्याउन पनि कतिपय पूर्वाग्रही भएर स्थानीय तहले अथवा सिफारिस ल्याउन नसक्ने अवस्था हुनसक्छ, त्यस्तोको लागि कसरी दिनुहुन्छ सेवा?
यस्तोमा सुरु सुरुका दिनका अवधिमा चाहिँ हामीलाई पनि त्यो कुराको एकदम खड्केको कुरो हो।
हजुर।
स्थानीय पालिकाले सेवाग्राहीहरूले जुन सिफारिस ल्याउनु पर्ने जुन कानुनी व्यवस्था छ नि, त्यो कानुनी व्यवस्था के गर्यो भनेलाई 2054 सालमा ऐन बन्यो र 55 सालमा नियमावली बन्यो।
हजुर।
त्यतिखेरको कानुनी व्यवस्थामा के बन्यो भने जसको 40,000 भन्दा कम चाहिँ वार्षिक आम्दानी छ त्यस्तो व्यक्तिले कानुनी सहायता समितिबाट निःशुल्क मुद्दा हेर्न पाउँछ भनेर चाहिँ कानुनी व्यवस्था गर्यो।
हजुर।
र त्यो परिप्रेक्ष्य र अहिलेको परिप्रेक्ष्यमा त्यो अवस्था पनि मिल्दैन। त्यतिखेर आजभन्दा 27-28 वर्ष अगाडिको कुरो हो, उतिखेर 40,000 आम्दानी छ।
मिल्दैन,
नेपालमा विभिन्न चाहिँ सत्ता परिवर्तन भए, ऐनहरू परिवर्तन भए, कानुन परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, त कानुनी सहायता सम्बन्धी ऐन अहिलेसम्म परिवर्तन भएको र त्यसमा कुनै पनि संशोधन भएको अवस्था छैन।
भएको छैन।
र अहिले पनि विद्यमान कानुनमा चाहिँ त्यो ऐन र नियमावलीमा के छ भने त्यो 40,000 भन्ने व्यवस्था छ, त्यसलाई अहिलेसम्म परिवर्तन गरेको अवस्था छैन।
हजुर।
अब त्यो कुरालाई पनि सम्भव हुने त्यो अवस्थालाई नै कानुनी सहायता प्रदान गर्ने हो भने अहिले कुनै पनि व्यक्तिले कानुनी सहायता समितिबाट कानुनी सहायता प्राप्त गर्ने अवस्था चाहिँ छैन, रहँदैन, पहिलो कुरो।
अवस्था रहँदैन। हजुर। हजुर।
रहेको दोस्रो कुरो चाहिँ अब कुनै पनि व्यक्तिले पहिलो कुरो स्थानीय पालिकाबाट सिफारिस लिनका निम्ति स्थानीय पालिकामा निवेदन दिनु पर्यो, स्थानीय पालिकाको मान्छे आफ्नो हुनु पर्यो, यसलाई अन्यथा भन्न खोजेको होइन मैले भने उहाँले रिजाएको, उहाँले चाहेको व्यक्तिले मात्रै चाहिँ स्थानीय पालिकाले रिजाएको र उहाँले चाहेको व्यक्तिले मात्रै चाहिँ सिफारिस पाउने अवस्था रह्यो भने यस्तो अवस्थामा हामीले के गर्छौँ भने यदि त्यो व्यक्ति कानुनी सहायता समितिमा मलाई यसो यसो मार्का पर्यो, हामीले चाहिँ स्थानीय पालिकाबाट सिफारिस ल्याउन सक्दैनौँ भनेर चाहिँ हामीलाई चाहिँ आग्रह गर्यो।
हजुर। हो हो। हजुर। हजुर। हजुर।
त्यसको अवस्था र स्थिति हेरेर पनि उहाँले दिएको निवेदनको आधारले पनि उहाँ वास्तवमा पीडित हो, उहाँ असहाय हो र असक्षम हो भन्ने कुरो निर्णय गरेर हामीले कानुनी सहायता समितिबाट सिफारिस बिना पनि यस्तो आएको अवस्थामा गर्न सक्ने अवस्था रह्यो।
सिफारिस, स्थानीय तहको सिफारिस बिना पनि गर्नुहुन्छ। हजुर। पविता कुमारी पुरी म्याडम, अब यहाँहरूले पनि स्थानीय तहले महिला र बालबालिकाको क्षेत्रमा काम गर्नुहुन्छ, यहाँले सुनिहाल्नुभयो कतिपय अवस्थामा सिफारिसमा पनि समस्या छ। खासमा के काम गर्नुहुन्छ यो महिला र बालबालिकाको लागि? यहाँको शाखाले कस्तो कस्तो काम गर्छ?
मुख्य गरिकन महिला बालबालिका ज्येष्ठ नागरिक शाखा भनौँ होइन, हाम्रो शाखाले अब पहिलो भूमिका भनेको चाहिँ हामीले समुदायमा समाजमा चाहिँ जनचेतना प्रवर्धन गरेर यो हिंसाको वातावरणै सिर्जना नहोस् भन्ने थिमबाट काम गर्छौँ।
हजुर। हजुर।
त्यसका लागि हाम्रो समुदाय स्तरमा महिला दिदीबहिनीहरूलाई एकीकृत गर्ने होइन भन्नाले चाहिँ अब उहाँहरूको समूहमा आबद्ध गराएर एउटा एकता नै बल हो होइन, सामूहिक आवाज महिला वर्गको जुन यो लैङ्गिक हिंसा, घरेलु हिंसा होइन जस्ता चाहिँ हिंसाहरू छन् तिनीहरूको लागि चाहिँ महिला दिदीबहिनीहरू नै सामूहिक रूपमा चाहिँ सबल हुनुपर्छ र यो वर्गीय मुद्दामा सबैको आवाज चाहिँ एकैचोटि उठ्नुपर्छ भन्ने दृष्टिकोणबाट र महिलाहरूको चाहिँ आर्थिक सशक्तिकरणलाई पनि हामीले भनौँ न पालिकाको स्रोत साधनले भ्याएसम्मका तालिमहरू, व्यावसायिक तालिमहरू होइन, उद्यमशीलता प्रवर्धनका तालिमहरू सञ्चालन गर्दै पनि आएका छौँ।
हजुर। हजुर।
र एउटा चाहिँ महिला उद्यमी सहजीकरण केन्द्र भनेर महिला चाहिँ उद्यम गर्न चाहने महिलाहरूको एउटा इन्क्युबेसन सेन्टर जस्तै उहाँहरूलाई चाहिँ त्यो सेवा पनि हामीले रामलीला मैदानको नारी विकास केन्द्रमा त्यो केन्द्र खोलेर सेवा प्रदान गर्दै आइरहेको अवस्था छ।
हजुर।
अनि हामीले चाहिँ अब हामीले हेर्दै गयौँ भने चाहिँ यो महिला वर्गभित्र पनि तपाईँको अपाङ्गता भएका महिला होइन, विपन्न महिला, अब उहाँहरूका लागि चाहिँ विशेष रूपमा भनौँ न लैङ्गिक हिंसा, घरेलु हिंसामा पर्नुभयो र हामी कहाँ चाहिँ होइन त्यो सूचना ल्याउने पनि एउटा नेटवर्क छ होइन, महिला दिदीबहिनी आफैमा पनि एउटा ग्रुमिङ हुनुभएको छ अहिले।
हजुर। हजुर।
त्यसरी आउनुभयो भने हामीले भनौँ न यहाँ चाहिँ पालिकाबाट हाम्रै शाखाले चाहिँ जेन्डर बेस भाइलेन्सको केसमा सिफारिस चाहिँ हामीले दिन्छौँ। हाम्रो अघि सरले पनि कुरा उठाउनु भएको थियो, जस्तो प्रहरीको महिला सेलमा होइन सिफारिस पालिकाले नै गर्छ, सिधै जानुभयो भने उतै पुगिहाल्नु हो र त्यहाँ पनि केही समस्या आइपऱ्यो भने उहाँहरू पालिकामा आउनुहुन्छ र हामी कहाँबाट हामी सिफारिस गरेर पठाउने हुन्छ होइन।
हजुर। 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 हजुर।
अनि अर्को कुरा चाहिँ स्वास्थ्यजन्य जोखिम पनि देखियो होइन, ट्रिटमेन्ट पनि गर्नुपर्ने अवस्था भयो, सँगसँगै चाहिँ लिगल एडको कुरा पनि आवश्यक हुने भयो होइन। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले यो भेरी अस्पतालमा हाम्रो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ, उपचारसहितको सेवा होइन, प्रहरीसँग पनि समन्वय गर्न सकिने र सँगसँगै हाम्रो सेल्टरको आवश्यकता पनि महसुस भयो भने हामीले त्यहाँ पठाउने गर्छौँ र ओसिएमसीसँग पनि हामी समन्वयमै रहेर त्यहाँ पनि एउटा समिति छ, त्यसमा हाम्रो सबै पालिकाहरूको त एक्सेस छैन जस्तो लाग्छ, तर सदरमुकामको पालिका चाहिँ त्यहाँ सदस्य सचिव पनि हुने व्यवस्था छ कि त्यहाँको लैङ्गिक हिंसा न्यूनीकरण समिति व्यवस्थापन गर्ने समिति छ त्यहाँ, त्यसमा हामी जोडिएका हुन्छौँ होइन।
हजुर हजुर हजुर
त्यसरी हामीसँग अहिले अब लैङ्गिक हिंसा पीडित प्रभावित आउनुभयो र त्यसरी सिफारिस गर्नु पर्यो तत्काललाई र भनौँ न कानुनी उपचारमा चाहिँ पठाउनु पर्ने भयो भने बिचमा चाहिँ हामीले दुई तिनवटा हाम्रो सेल्टर नै छ होइन।
हजुर
अब मानव बेचबिखन पीडित प्रभावितका लागि हामीले माइती नेपालसँग सहकार्य गरेर त्यहाँको सेल्टरमा पठाउने अवस्था छ भने अर्को चाहिँ हाम्रो साथी संस्थाको नितान्त लैङ्गिक हिंसा पीडित प्रभावितकै लागि भनेर चाहिँ त्यहाँ सेल्टर छ होइन। हामीले हरेक वर्ष सेल्टरलाई चाहिँ स्ट्रेन्थन गर्ने होइन, सेल्टरलाई सपोर्ट गर्ने काम पनि गरेका छौँ भने सिफारिस पनि हामीले सेल्टरमा गर्ने गरेका छौँ होइन। यही वर्ष पनि दुई तिनवटा जति केसहरू हामी कहाँ आएको थियो होइन, कतिपय रेस्क्यु पनि गरेर लिएर आएको अवस्था थियो र उहाँहरूलाई चाहिँ साथी संस्थाकै सेल्टरमा पठाएर चाहिँ भनौँ न त्योभन्दा पछाडिको चाहिँ उहाँको पीडितको हकका लागि प्रोसेस गर्ने कुराहरू चाहिँ साथी मार्फत थियो र साथीमा हाम्रो मनोसामाजिक विमर्शकर्ता परामर्शकर्ताहरूको सेवा पनि छ होइन।
हजुर हजुर
उहाँहरूले आफैले खुलेर आफूलाई के भएको त होइन, त्यो हिंसा हो भन्ने कुरा पनि नजानिकन कति धेरै दिदीबहिनीहरू चाहिँ पीडित प्रभावित हुनुहुन्छ भने कतिले चाहिँ त्यो हिंसालाई बाहिर ल्याउने भनौँ न त्यो आँट पनि गर्नुहुन्न कि।
हजुर।
अनि त्यो अवस्थामा पनि हाम्रा मनोपरामर्शकर्ता परिचालन गरेर पनि हामीले सेवा दिइराखेको अवस्था छ। कुरा यति हो कि हामीसँग धेरै प्रकृतिका सेवाहरू छन्, तर पनि दिदीबहिनीहरू त्यो सेवासम्मको पहुँचमा आउन पनि अहिलेको हाम्रो सामाजिक संरचनाले उहाँलाई त्यो चार दिवालभन्दा बाहिर आउने छुट अहिले पनि छैन कि हाम्रो समुदायमा समस्या छ।
अहिले पनि समस्याहरू छ। हजुर हजुर हजुर। मानबहादुर बुढाजी, जस्तो यहाँले कानुनी सहायता दिँदाखेरि यहाँले कुन कुन निकायमा दिनुहुन्छ होइन, कस्ता प्रकृतिका मुद्दाहरूमा चाहिँ, जस्तो अहिले त धेरै श्रोताहरूले रेडियो सुनिरहनु भएको छ, त्यस्ता पीडितहरूलाई चाहिँ के के मुद्दामा कस्तो कस्तो खालको पीडितहरूलाई चाहिँ यहाँले सेवा दिनुहुन्छ र कुन कुन निकायमा दिनुहुन्छ, न्यायिक अर्धन्यायिक निकाय कुन कुनमा दिनुहुन्छ?
धन्यवाद प्रश्नको लागि बसन्तजी। वास्तवमा भन्ने हो भने कानुनी सहायतामा सेवा गराई जो कानुनी सहायता समितिबाट सेवा लिन आउने जुन मानिस हुनुहुन्छ उहाँहरू भनेको अधिकांश मानिसहरू हामीसँग परिवारसँग सम्बन्धित, घरेलु हिंसासँग सम्बन्धित र महिला के अरे हिंसा सम्बन्धी र लैङ्गिक हिंसासँग सम्बन्धित व्यक्तिहरू नै हाम्रो कानुनी सहायता समितिबाट सेवा लिन आउनुहुन्छ।
हजुर
र सेवा लिन आउने माध्यममा यस्तो हुन्छ कि बाँके जिल्लामा जिल्ला अदालत पनि छ, उच्च अदालत पनि छ र अलि बोर्डर एरिया पनि हो। र जिल्ला र उच्च अदालत भएको ठाउँमा चाहिँ बाँके जिल्लामा हाम्रो कानुनी सहायता समितिमा एक आर्थिक वर्षमा लगभग 250 देखि 300वटा मुद्दा हुन्छन्।
हजुर।
र एउटा व्यक्तिले 250 देखि 300वटा मुद्दा हेर्नको निम्ति अदालत बाहेक हामीले अन्य पनि कुनै पनि निकायमा हामीले कानुनी सहायता दिन सक्ने अवस्था रहँदैन।
तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै छु, एक्लै भएको कारणले गर्दा अन्य निकायमा दिन सक्ने अवस्था रहँदैन।
वार्षिक कति हेर्छु भन्नुभयो?
वार्षिकमा हामीलाई चाहिँ लगभग लगभग 250 देखि 300को आसपासमा मुद्दा हुन्छ, कानुनी सहायता समितिमा हुन्छन्।
मुद्दा हेर्नुहुन्छ। हजुर,
र कानुनी सहायता ऐन र नियमावलीले के भन्छ भने असहाय र असक्षमको तर्फबाट दिइने सल्लाह, बहस, पैरवी, लेखन र न्यायिक र अर्धन्यायिक निकायमा गर्नुपर्ने सम्पूर्ण कार्यलाई कानुनी सहायता के अरे कानुनी सहायता भनिन्छ भनेर कानुनी सहायता समिति ऐनले चाहिँ परिभाषित गरे।
परिभाषित गरिरहेको छ।
यसको मतलब के हो भने कानुनी सहायता समिति पाउनु समितिले सेवा दिनुपर्ने भनेको न्यायिक र अर्धन्यायिक दुईटै सबै निकायमा सेवा दिनुपर्ने अवस्था रहन्छ।
हो हो,
र अहिले चाहिँ सरकारको संरचना हेर्दाको अवस्थामा पनि स्थानीय तह छ, प्रदेश छ र सङ्घीय छ। र स्थानीय तहमा पनि मुद्दा हेरिन्छ, केही मुद्दाहरू स्थानीय तहले पनि न्यायिक समितिले पनि हेर्छ, केही अहिले चाहिँ म्याडमले पनि भनिहाल्नु भयो नगरपालिकामा पनि न्यायिक समितिमा पनि मुद्दा पनि हेर्छ। र चाहिँ वडा के अरे चाहिँ तपाईँको जिल्ला प्रहरी कार्यालय पनि चाहिँ प्रहरी कार्यालयको महिला सेलमा पनि मुद्दा हुन्छ भने सिडिओ कार्यालयमा पनि मुद्दा हुन्छन् केही मुद्दा, र केही मालपोत कार्यालयमा पनि केही प्रकृतिका मुद्दा हुन्छन्।
हुन्छ,
र ती निकायहरूमा तत्त निकायहरूमा पनि उहाँ असक्षम र असहाय व्यक्ति छैन भन्ने त भन्नु अड्कल गर्नु त मिल्दैन।
मिल्दैन।
तर एउटै व्यक्तिले जो एउटा आर्थिक वर्षमा 250 देखि 300 मुद्दाको डिलिङ गर्ने व्यक्तिले, लिडिङ गर्ने व्यक्तिले अब उहाँले न्यायिक निकायमा, अर्धन्यायिक निकायमा र स्थानीय पालिकामा गएर उहाँहरूको निम्ति सेवा दिन सक्ने सम्भावनै हुँदैन थियो, कल्पना गर्न पनि सकिँदैन।
कसरी तपाईँले कसरी म्यानेज गर्नु भएको छ?
भनेपछि अब हामीले अहिलेसम्मको उसमा
कुन कुन मुद्दाको पक्षहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुभएको छ?
अब हामीसँग
भनेपछि त यति धेरै कार्यक्षेत्र रहेछ तपाईँको, एक्लै हुनुहुन्छ।
मैले अघि नै अवगत गराइसकेँ तपाईँलाई, कानुनी सहायता समितिमा आउने भनेको अधिकांश मुद्दाहरू भनेका पारिवारिक मुद्दा हुन्छन्। जो हामीसँग आउने पनि पारिवारिक मुद्दामा पनि अधिकांश चाहिँ लगभग लगभग 95% भनेका महिला बालबालिका र अशक्त र असहायका मुद्दाहरू हुन्छन्।
हुन्छन्।
र महिला बालबालिका मुद्दाहरूमध्येमा कस्ता प्रकृतिका मुद्दा हुन्छन् भने पतिले, सासू ससुराले, घर परिवारका व्यक्तिले उहाँलाई कुनै महिलालाई अपीलित गरेर घरबाट निकासा गरेको हुन्छ, उहाँलाई घरबाट चाहिँ के अरे निष्कासन गरेको हुन्छ।
हजुर हजुर
र त्यस्तो अवस्थामा उहाँले भोलिका दिन आफूमाथि मुद्दा पर्छ र आफूमाथि अंशमा दाबी गर्छ भनेर उहाँले पाउनुपर्ने र उहाँका बालबालिकाले पाउनुपर्ने जुन सम्पत्ति हुन्छ त्यो सम्पत्ति अन्यत्र चाहिँ हस्तान्तरण गरेर चाहिँ उहाँलाई पठाएको अवस्था हुन्छ। अनि त्यस्तो व्यक्ति हामीले आएर उहाँले आफ्नो पुरा वृत्तान्त भन्नुहुन्छ र त्यसपछि उहाँलाई कुन मुद्दा दायर गर्ने हो भन्नका लागि हामीले पहिले मुद्दा कुन दायर गर्ने त्यो कुराको निर्कल गर्छौँ।
हजुर।
त्यसपछि त्यो मुद्दा दायर गर्दाका अवस्थामा चाहिनुपर्ने जुन आवश्यक प्रमाणहरू हुन्छन्, मालपोत कार्यालयबाट सेरेस्ता निकाल्नुपर्ने हुन्छ, नापी कार्यालयबाट नक्सा निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले कानुनी सहायता समितिबाट हामी आफैले निवेदन लेखिदिन्छौँ र उहाँलाई सल्लाह दिन्छौँ। उहाँ आफै गएर चाहिँ त्यो तत्त निकायबाट चाहिँ सिफारिस र प्रमाणहरू ल्याएर त्यो ल्याएर
भनेपछि सारमा यसरी बुझौँ, तपाईँको कार्यक्षेत्र धेरै छ, मुद्दाहरू पनि धेरै छ, तर एकजना हुनुहुन्छ त्यसले काम गर्न सजिलो अप्ठ्यारो छ।
धेरै छ,
यसका बावजुद पनि जस्तो तपाईँहरूको एउटै कोठा छ, तपाईँ भनौँ जेन लैङ्गिकताको हिसाबले तपाईँ पुरुष हुनुहुन्छ, तर धेरैजसो महिलाहरू आउँछन् भनेर भन्नुभयो। यो लैङ्गिक मैत्री वातावरणमा पीडित मैत्री तरिकाले न्याय सम्पादन गर्न कतिको सहज कतिको असहज छ, अलिकति आफू बताइदिनुहोस् न।
गाह्रो छ, गाह्रो छ, अति अति त्यो चाहिँ गाह्रो छ। एउटै कोठा छ, एउटै कोठामा चाहिँ कम्प्युटर टाइप पनि त्यहीँभित्र हुन्छ, विभिन्न सेवा गराइहरू हुन्छन्। अधिकांश महिला दिदीबहिनीहरू आएको हामीसँग सेवा गराइ आउनुहुन्छ भने उहाँहरूले कतिपय कुराहरू खुलेर भन्न सक्नुहुन्न।
हजुर।
यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने कि उहाँलाई एकान्त ठाउँमा लिएर उभिएर हामीले उहाँबाट सेवा के अरे त्यो उहाँको गुनासो र उहाँका पिरमार्काहरू सुन्नुपर्ने अवस्था हुन्छ भने कतिपय अवस्थामा अन्य सेवा गरेर एकछिन बाहिर गइदिनुहोस्, उहाँ यस्तो महिला आउनुभएको छ, उहाँ यस्तो पीडित हुनुहुन्छ भने उहाँको केही समस्या बुझ्नुपर्ने भयो, उहाँलाई अलिकति एकान्त ठाउँ चाहिएको कारणले गर्दा अलिकति हजुरहरू बाहिर गइदिनु पऱ्यो भने अन्य सेवा गराएर बाहिर निकालेर पनि जो पीडित हुन्छ उहाँको चाहिँ समस्याहरू बुझेर सोही बमोजिमको काम गर्नुपर्ने अवस्था
जस्तो यतिका चुनौतीहरू छ, यो कुराहरू सम्बन्धित निकायमा जस्तो अलग्गै कोठाको कुराहरू, स्टाफ पनि तपाईँ एक्लै हुनुहुन्छ होइन, कतिपय त भन्न नसक्ने अवस्थाहरू पनि होला खुलेर, त्यस्तो राख्नु भएको छैन।
छ। त्यस्तो अवस्था छ। हामीले त्यो सम्बन्धित निकायमा पटक पटक यो सम्बन्धमा बाँके जिल्लाको हकमा यहाँ चाहिँ मुद्दाको चाप पनि बढ्यो, यहाँ सेवा गराएको सङ्ख्या धेरै बढ्यो।
हजुर
यस्तो अवस्थामा चाहिँ कानुनी सहायता समितिको लागि अलग्गै भवन, अलग कोठा र अनि आवश्यक जनशक्ति के अरे दक्ष जनशक्तिको पनि आवश्यकता परेको भनेर पटक पटक सम्बन्धित निकायलाई जानकारी गरायौँ, तर सम्बन्धित निकायबाट कुनै पनि त्यो सम्बन्धमा पहल भएको अवस्था छैन।
हजुर। म यहाँ चाहिँ नगरपालिकासँग जोड्न चाहन्छु पविता म्याडम, जस्तो यतिका धेरै हाम्रो संरचनाहरू छ होइन, ओसिएमसी छ, अब कानुनी सहायता समिति छ, जिल्ला अदालत उच्च अदालतमा चाहिँ वैतनिक वकिलहरू हुनुहुन्छ, तर पनि पीडितहरूले चाहिँ न्यायमा पहुँचका लागि थुप्रै चुनौतीहरू छन् होइन, साधन स्रोतहरू छ तर त्यसको उचित व्यवस्थापन हुन सकेका छैन। त्यसको लागि एज यहाँ चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक प्रमुखको हिसाबले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
अब पहिलो कुरा भनेको के हो भन्दाखेरि राज्यले भनौँ न हामी तीन तहका सरकार छौँ। अब स्थानीय तहसँग त एउटा सामान्य अर्धन्यायिक प्रकृतिको होइन न्यायिक समिति, त्यो पनि सानोतिनो मुद्दाहरू मात्रै अब त्यहाँबाट सल्टाउन मिल्ने खालको हुन्छ होइन।
हजुर हजुर
तथापि यो स्रोत साधन र जनशक्तिको सन्दर्भमा चाहिँ हामीले भनौँ न अब अपाङ्गता भएको महिला चाहिँ होइन लैङ्गिक हिंसा अथवा घरेलु हिंसामा पर्नुभयो भने अब सबै पालिकाहरूले कोअपरेट गरेर तपाईँको एउटा भनौँ न दोभाषे लगायतका यस्ता यिनी पनि चाहिँ एउटा जनशक्तिलाई भनौँ न पीडित मैत्री बनाउने कुरामा चाहिँ होइन जोड दिन सक्ने पक्षहरू हुन् कि।
हजुर
अब यसमा चाहिँ हामीले भनौँ न जिल्ला स्तरमा सरले अघि उठाउनु भएको जस्तै सरको भनौँ न एउटा कानुनी सहायता प्रदान गर्दाखेरि कति धेरै जटिलताहरू छन् कि पक्कै पनि, किन सेवालाई पीडित मैत्री बनाउन, पीडितको प्रकृति होइन, पीडितको चाहिँ सामाजिक आर्थिक चाहिँ अवस्था होइन, यिनी कुराहरूसँग जोड्दाखेरि त्यस कारणले गर्दा अब मलाई के लाग्छ भन्दाखेरि तिनै तहको सरकारले होइन गर्नुपर्ने जस्तो न्याय निरूपण मात्रै त सङ्घीय चाहिँ तपाईँको एकल सङ्घीय अधिकार भयो होइन, अलि केही चाहिँ प्रदेशसँग पनि कोअपरेट गर्नुपर्ने कुराहरू छन्।
हजुर हजुर
तथापि यो स्रोत साधन संरचना होइन अब कसरी सिम्प्लिफाई गर्न सकिन्छ कसरी सरल बनाएर नागरिकलाई पहुँचयोग्य बनाउने भन्ने सन्दर्भमा चाहिँ जाँदा बेटर हुन्छ जस्तो लाग्छ। तथापि अब यो क्षेत्राधिकार होइन लगायतका अब धेरै विषयहरू छन्, यिनी चाहिँ नीतिगत कुराहरू भए होइन।
हजुर।
हामी कार्यान्वयन गर्ने भनेको त अब फेरि नीतिमा भएका कुरा मात्रै कार्यान्वयन गर्ने अधिकार राख्छौँ हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दा अहिले पनि हामीले महिला सेलले अथवा जिल्ला प्रहरी कार्यालयले अस्ति मात्रै एउटा डिसेबिलिटी भएको चाहिँ महिला तपाईँको चाहिँ म भिक्टिम हुँ भनेर चाहिँ त्यहाँ जानुभएछ होइन प्रहरीकोमा। त्यसपछि उहाँले अब तपाईँको साइन ल्याङ्ग्वेज अथवा भनौँ न त्यो गर्दा प्रहरीलाई अलिक गाह्रो भएछ होइन। अनि त्यसपछि हामी कहाँ चाहिँ पठाउनु भएको थियो, त्यो त्यहीँबाट हेरेर पठाउने भन्ने जस्तो चाहिँ भनौँ न सामान्य त्यो अनौपचारिक पनि थियो होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
उहाँहरूले पनि लिखितै चाहिँ निवेदन दिन नसके अवस्था। अनि त्यसपछि चाहिँ हामी कहाँ चाहिँ हामीले धेरै पटक चाहिँ तपाईँको दोभाषी सेवा उपलब्ध पनि गराएका छौँ होइन।
हजुर।
अब त्यसरी चाहिँ कहीँ भनौँ न लैङ्गिक हिंसा पीडित प्रभावितहरूलाई सेवा प्रदान गर्दाखेरि समस्या नै परेको खण्डमा अब किबरी चाहिँ उहाँहरूले पनि सर्टेनली भनौँ न केस वाइज हुन्छ, अब यसमा पनि सधैँ आउने भन्ने हुँदैन।
हजुर। हजुर।
त्यसरी जाँदा चाहिँ त्यो सेवालाई बाहिरको चाहिँ भनौँ न निजी क्षेत्रमा भएका दक्ष जनशक्तिबाट केस वाइज रूपमा हायर गर्न मिल्ने चाहिँ त्यस्तो खालको अप्सन दिनु पऱ्यो क्या।
हजुर।
होइन भनेदेखि चाहिँ अब एउटा स्ट्रेन्थ चाहिँ तपाईँको जनशक्ति सबैलाई चाहिँ भनौँ न प्रयोग गर्न मिल्ने खालको, उपयोग गर्न मिल्ने खालका चाहिँ त्यस्ता चाहिँ विशिष्ट जनशक्ति पनि हामीलाई आवश्यक छन् कि।
हजुर।
त्यो
जस्तो मैले यो किन जोड्न खोजेको भने जस्तो ओसिएमसी छ, त्यहाँ गइसकेपछि सबै खालको सेवा त्यहीँबाट प्राप्त गर्ने भन्ने व्यवस्था हो नि त। तर चाहिँ कानुनी सहायता, अरू मनोवैज्ञानिक अरू कुराहरू त त्यहाँ प्राप्त गरेको देखिँदैन होइन। समयमै त्यहाँ त अब साधन स्रोतको कमीले गर्दा कतिपय अवस्थामा कर्मचारी नभेटिने पनि अवस्था हुनसक्छ भने जस्तै अब बार छ, त्यसपछि कानुनी सहायता समिति छ, नगरपालिका छ, ओसिएमसी छ, तर पनि त्यसलाई चाहिँ त्यो संयन्त्रहरूले राम्ररी फङ्सन काम गर्न सकिरहेको छैन। पीडितले त्यो सेवा जति पाउनुपर्ने हो त्यो नपाएको अवस्था देखिन्छ कि यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब राज्यले जति चाहिँ तपाईँको संरचनागत व्यवस्था गरेको छ त्यो एउटा ग्लास सिलिङ मात्रै हो कि। मैले भन्दा अब कति हुन्छ, म कर्मचारीले धेरै भन्न मिल्छ मिल्दैन होइन। जस्तो ओसिएमसी चाहिँ एउटा संरचना बनाइदियो होइन, अब बनाइदिइसकेपछि त्यहाँ चाहिँ तपाईँको रिक्वायरमेन्ट चाहिँ पुरा भएका कति जनशक्ति रहने होइन, अनि स्वास्थ्य कर्मीहरूले फेरि तपाईँको 24 घन्टा अलर्ट भएर सेवा दिनुपर्ने स्थान हो कि त्यो ओसिएमसी भनेको।
हजुर।
घटना भनेको चाहिँ 12 बजेको छ भन्दैन कि होइन, घटना जति बेला पनि हुनसक्छ।
हजुर, जति बेला पनि हुनसक्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ हामी आफै पनि भनौँ न अब ओसिएमसीसँगको सहकार्य समन्वयमा रहँदाखेरि विभिन्न फोरममा ओसिएमसीको चाहिँ प्रमुखले अथवा होइन त्यहाँको चाहिँ लिडिङ गर्ने सरले पनि भनिराख्नुहुन्छ कि हामी कहाँ स्टाफ नर्स लगायतका चाहिँ जनशक्तिहरू अभाव छन् होइन, यो नहुँदाखेरि चाहिँ सिफ्ट प्रणालीबाट चाहिँ उहाँहरूको चाहिँ होइन त्यो रोल आउट गर्नै सकिएको छैन। एकजना कर्मचारी एउटा चाहिँ नर्सले 24 आवर सेवा गर्नुहोस् भन्दाखेरि होइन अलिकति उहाँको आफ्नो पनि त तपाईँको पर्सनल स्वास्थ्य सबै कुराहरू होइन अनि रेस्टका कुराहरू हुन्छन्, यो चाहिँ मेन्टेन गर्न नसकिएको अवस्था भन्ने चाहिँ गुनासो गरिराख्नुहुन्छ कि।
हजुर। हजुर।
अनि एउटा त्यो भयो। अर्को कुरा चाहिँ जनशक्ति चाहिँ तपाईँको एकदमै धेरै के तपाईँको फ्रिक्वेन्ट चाहिँ तपाईँको रोल आउट भइरहने समस्याले पनि ओसिएमसीमा चाहिँ एउटा दक्ष अनुभवी होइन लामो समय त्यही क्षेत्रमा यहाँ त तपाईँको धेरै कुराहरू छन् त, लैङ्गिक हिंसाका घटनामा गोपनीयतादेखि लिएर हरेक कुराको सेन्सिटिभिटी हुन्छ होइन, त्यो हिसाबले पनि हेरिनुपर्छ भन्ने लाग्छ होइन।
हजुर।
अर्को कुरा चाहिँ त्यहाँ अलिकति सफिसियन्ट कर्मचारी होइन तपाईँको स्वास्थ्य कर्मीहरू हुनुपर्ने एउटा छ भने त्यति मात्र नभइकन मनोपरामर्शकर्ता होइन तपाईँको मनोविमर्शकर्ता अझ भन्नुहुन्छ भने यो लैङ्गिक हिंसा मनोपरामर्श र विमर्शकर्ताहरू भन्दैमा चाहिँ एउटा टिपिकल तपाईँको एउटा कुनै पर्टिकुलर केसमा लिएका तालिमहरूले मात्रै काम गर्दैन क्या मेरो विचारमा।
हजुर।
त्यो जेन्डर बेस्ड भायोलेन्सकै तपाईँको केसको भिक्टिमलाई गर्ने चाहिँ तपाईँको होइन मनोपरामर्श ट्रिटमेन्टको स्पेसिफिक चाहिँ ट्रेनिङ लिएका कर्मचारीहरू हुनुपर्छ भन्ने लाग्छ होइन।
हुन पर्यो।
अनि हामीले धेरैचोटि यो फिल्डमा चाहिँ अनुभव पनि गरेका छौँ कि हाम्रो चाहिँ तितो अनुभव पनि छ हेर्नुहोस् होइन। अब मनोपरामर्श विमर्श गर्दा हुनुहुन्छ भन्यो, तपाईँको हायर गर्यो अनि भनौँ न अनि लिएर गयो, त्यहाँ जाँदा चाहिँ त्यो उहाँहरूको पर्फर्मेन्स यिनी कुराहरू हेर्दाखेरि चाहिँ त्यो केसलाई झन् भनौँ न उहाँको भित्रको समस्याहरू अथवा त्यो इभिडेन्सहरू निकाल्ने, उहाँलाई रिलिफ गराउने भन्दा झन् त्यो त्यसमा चाहिँ थोरै बल्झाउने खालका चाहिँ समस्याहरू पनि थपिने रहेछन् कि यो।
बल्झाउने खालको। हजुर।
त्यस कारणले अब हामीले जुन राज्यले एउटा इन्टेन्ट अथवा चाहिँ राज्यको एउटा जुन एसेन्ट छ पीडितलाई चाहिँ सहज रूपमा न्यायमा पहुँच गराउने होइन, उहाँका चाहिँ भनौँ न प्रमाणहरू सजिलोसँग चाहिँ जुटाउन सहकार्य गरिदिने अनि उहाँको चाहिँ स्वास्थ्य सेवादेखि लिएर उहाँलाई चाहिँ होइन, सेल्टर व्यवस्थापन यिनी कुराहरूमा अब सेल्टरमा चाहिँ कमजोरी छैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
अनि ओसिएमसीले रिफर गरेपछि हामी कहाँ अहिले साथीको पनि क्यापेसिटी राम्रै छ, भएन भनेर माइतीले पनि कोअपरेट गर्नुभएको छ। यद्यपि यति हो कि तपाईँको मानव बेचबिखन पीडित प्रभावितहरूका लागि खोलिएका सेल्टरहरूमा पनि अब त्यो जेन्डर बेस भाइलेन्स भएका चाहिँ पीडितहरूलाई पनि पठाउन नमिल्ने भन्ने हुँदैन कि त्यो क्रस कटिङ इस्युमा चाहिँ त्यस्तो राख्न सक्ने क्षमता कतैतिर चाहिँ सर्टेज भयो भने हामीले त्यहाँ पनि रिफर गर्दा उहाँहरूले इजिली चाहिँ एक्सेप्ट गरिराखेको अवस्था छ।
हजुर, राख्नु भएको छ। हजुर
तर यति हो कि तपाईँको हाम्रो नेपालगञ्जको सन्दर्भमा अहिले हामीले भन्यौँ भने जति पनि सङ्घ संस्थाहरू चाहिँ भनौँ न यो लैङ्गिक हिंसा विरुद्धको चाहिँ अभियानमा काम गरिराख्नु भएको छ, यो इन्टिग्रेटेड चाहिँ तपाईँको डाटा गभर्नेन्सको अभाव छ क्या हामी कहाँ।
हजुर
को चाहिँ तपाईँको पीडितले कहाँबाट सेवा लियो होइन, को चाहिँ कस कहाँ चाहिँ इन्ट्री भइराखेको छ होइन, कस कहाँ के सेवा चाहिँ अभाव भयो र त्यसमा चाहिँ तपाईँको परिपूरक भूमिका कुन संस्थाले अथवा कुन निकायले खेलिदिनु पर्ने भन्ने खालको चाहिँ त्यो मैले बार बार कुरा पनि उठाइराखेको हुन्छु होइन। तर अब एकीकृत रूपमा चाहिँ हाम्रो त्यो डाटा सिस्टम चाहिँ छैन होइन, केसहरू बिउल हुने होइन, अब एउटै निकायले चाहिँ हेरेको केस अर्कोले पनि त्यसैलाई व्यवसाय बनाउने होइन खालका चाहिँ समस्याहरू पनि छन् होइन।
हजुर, त्यसमा चाहिँ समस्याहरू छ। हजुर,
अब यो हुन त गभर्नेन्सका चाहिँ होलिस्टिक चाहिँ दृष्टिकोणबाट हेर्ने हो भने समाजमै समस्या छ पहिलो कुरा होइन, मूल्य मान्यतामै समस्या छ। हेर्नुहोस्, हामीले कतिपय चाहिँ चेतनाका कामहरू लिएर गाउँ समाजमा छिर्दाखेरि समुदायमा एउटा चाहिँ यो हाम्रो स्ट्रेन्थेनको लागि हो होइन, हाम्रो समाजमा समानता कायम गर्न आएको होइन भन्ने खालको त्यो चाहिँ भावना जगाउन पनि अझ हामीलाई कति टाइम लाग्ने जस्तो अवस्था छ कि।
टाइम लाग्दछ। हजुर, म यहाँसँग फेरि आउनेछु। मनबहादुर बुढाज्यू, जस्तो यहाँले सेवाहरू दिनुहुन्छ होइन, पीडितहरूलाई चाहिँ कस्तो कस्तो अपेक्षा राखेर आउनुहुन्छ नि त होइन, समस्याहरू धेरै खालको धेरै विभिन्न प्रकृतिका पीडितहरू आउनुहुन्छ, तपाईँलाई चाहिँ यस्तो पनि पीडा हुँदो रहेछ भनेर तपाईँले मुद्दा हेर्दा त्यो क्रममा त्यस्तो अनुभूति भएको अथवा बिर्सनै नसक्ने उहाँलाई चाहिँ न्याय दिएको त्यस्तो केही एक्जाम्पलहरू छ?
यस्ता धेरै छन् बसन्तजी।
जस
कानुनी सहायता समितिमा मैले काम गरेको 26 वर्षको दौरानमा मैले असहाय र असक्षमका तर्फबाट हेरेका मुद्दाहरूमा धेरै किसिमका छन् है।
हजुर
कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि केटाकेटी बिचमा प्रेम हुन्छ, उहाँहरूको शारीरिक सम्बन्धबाट सम्बन्ध पनि हुन्छ, कुनै बच्चा पनि जन्मिन्छ।
हजुर हजुर
त्यसपछि तिनी पुरुषले तिनी महिलालाई चाहिँ कुनै पनि वास्ता गर्दैन, उनको घर परिवारले पनि उहाँलाई वास्ता गर्दैन, केटाले पनि वास्ता नगरिसकेपछि त्यसपछि हामी तिनी महिलाको पीडित महिलाको तर्फबाट अंश खानाखर्त लगायतका मुद्दा दर्ता गरिदिन्छौँ।
हजुर हजुर
र त्यसपछि पनि उहाँले के भन्नुहुन्छ भने उहाँ मेरो पत्नी होइन, बच्चा पनि मेरो होइन भनेर बच्ची र पत्नीलाई उहाँले अस्वीकार गर्नुहुन्छ। भने यस्तो अवस्थामा डिएनए समेत चेक गरेर डिएनएबाट म्याच भएर पनि उहाँको पति पत्नी कायम भएर उहाँको चाहिँ बच्चा समेत कायम भएर अंश पाएर गएको अवस्थामा पनि आफूलाई वास्तवमा सन्तुष्टि के लाग्छ भन्दा वास्तवमा न्याय हो, पीडित हो, उहाँले न्याय पायो भन्ने कुरो लाग्छ, कहिलेकाहीँ लाग्छ त्यो पनि।
हजुर हजुर,
र दोस्रो कुरो के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा के हुन्छ भने बच्चा बुच्ची पनि छन्, छोराछोरी पनि छन्, तर महिलालाई घरबाट निकाला गरियो र उहाँले भोलिका दिनमा अंश नपाओस् भन्नको निम्ति त्यो सम्पत्ति उहाँले पाउनुपर्ने अंश जति सम्पत्ति छ नि त्यो सम्पत्ति सबै बेचबिखन गरेर विभिन्न ठाउँमा हस्तान्तरण भइसकेको हुन्छ।
सबै बेचबिखन। हजुर,
भने एउटा इस्युले गर्दा उहाँले चाहिँ 8-10 वटा 5-7 वटा जति मुद्दा दायर गर्नुपर्ने अवस्था हुन्छ।
मुद्दा ल।
लिखत बदल, जालसाजी लगायतका मुद्दा दायर गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा पनि उहाँको सम्पत्ति 4-5 ठाउँ गइसकेपछि पनि त्यो सम्पत्ति उहाँले पुनः प्राप्त
हजुर,
गरेर उहाँको नाममा पूर्जा बनिसकेपछि पनि जब त्यो सेवाग्राही जो पीडित हुन्छ नि उहाँले न्याय पाइसकेपछि आफूलाई पनि खुसीको वास्तवमा सन्तुष्टि लाग्छ कि मैले वास्तवमा उहाँलाई न्याय दिएछु, मैले उहाँलाई न्याय पारेछु, उहाँले न्यायको अनुभूति गर्यो भन्ने कुरोको त्यो सन्तुष्टि लाग्छ।
सन्तुष्टि लाग्छ लाग्छ। हजुर हजुर, यही काम गरिरहँदा जस्तो हुन्छ नि, यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, यो लैङ्गिक हिंसाका मुद्दामा चाहिँ पीडितलाई न्याय पाउनलाई के के खालको चुनौतीहरू देख्नु भएको छ अथवा तपाईँले सामना गर्नुभएको छ मुद्दा हेर्दा, त्यसमा चाहिँ एउटा महिलाले आफ्नो हक सुरक्षित गर्नका लागि पीडित महिलाले के के कुरामा पूर्व ध्यान दिनुपर्ने अवस्था देख्नुहुन्छ?
यसमा के हुँदो रहेछ भने बसन्तजी, पहिलो कुरो हामीले के बुझौँ भने हाम्रो सामाजिक संरचना हेरौँ, हाम्रो पितृसत्तात्मक चाहिँ समाज, हाम्रो समाज कुनै महिलालाई कुनै पुरुषबाट या कुनै घर परिवारबाट उहाँलाई हिंसा भयो, उहाँ पीडित हुनुभयो, तत्काल हिसको आवेगमा आएर चाहिँ उहाँ हामीसँग आयो, हामीले मुद्दा दायर गऱ्यौँ, उहाँलाई काउन्सिलिङ गऱ्यौँ या के अरे अर्धन्यायिक निकायमा प्रहरी कार्यालयमा चाहिँ या स्थानीय पालिकामा उहाँलाई समन्वयको निम्ति आवश्यक पहल गरिदिनु भन्नेको निवेदन दियौँ।
हजुर
र उहाँको चाहिँ पछि के भइदिन्छ भने छरछिमेकी उहाँको समाजले गर्दा होइन, भोलिका दिनमा अहिले तिमीले तिम्रो लोग्नेलाई, तिम्रो चाहिँ घर परिवारका व्यक्तिलाई तिमीले न्यायिक पालिकामा या अन्य कुनै निकायमा तिमीले लिएर के अरे कानुनी दायरामा ल्यायो भने भोलि तिम्रो परिवार त राम्रो हुँदैन, परिवार राम्रोसँग नभए भोलि तेरो बालबच्चा हुन्छ, तिमी हुन्छ, तिमी अलपत्र पर्ने भएको कारणले गर्दा अब मुद्दा दायर नगर, यसरी मुद्दा मिलेर बस भनेर हाम्रो समाजले यसरी मिलाएको अवस्था पनि देखिन्छ, यसो देखिन्छ।
प्रेसर दिन्छ। हजुर।
मैले भन्न खोजेको कुरो के मात्र हो भने पीडितले न्याय पाएको अवस्था पनि देखिन्न, हालाकि उहाँको घर परिवारमा केही वातावरण बन्ला, सँगै बस्ने वातावरण बन्ला, तर पीडकले चाहिँ कानुन बमोजिम कारबाही भएको अवस्था देखिँदैन।
देखिँदैन।
र अर्को कुरो के हुन्छ भन्दाखेरि हाम्रो ग्रामीण क्षेत्रका चाहिँ अधिकांश चाहिँ महिला बालबालिका जो पीडित हुनुहुन्छ भनौँ न, पीडितले चाहिँ म माथि यसो अन्याय गरेपछि मैले चाहिँ अन्याय भएका बखतमा मैले यो यो ठाउँमा उजुरी दिनुपर्छ, यो यो निकायमा मैले गएरबाट यसरी सेवा पाउँछु, त्यो कुराको उहाँलाई जानकारी छैन, अर्थात् जनचेतना छैन।
छैन। यति भनिरहँदा जस्तो नगरपालिका छ, अब अदालतको पनि न्यायमा बाह्य पहुँच छ, सरकारी वकिलको छ, यति धेरै संरचनाहरू छन् तर पनि पीडितसम्म पुग्दैन। समस्या कहाँनिर देख्नुहुन्छ?
मैले अघि नै भने नि, यसको समस्या भनेको सबभन्दा ठुलो जनचेतना हो। मलाई कसैले पनि थिचोमिचो गर्नु हुँदैन, मलाई पीडा गर्न दिनु हुँदैन, यो भनेको चाहिँ कानुनी चाहिँ अपराध हो, यसले कानुन बमोजिम दण्डनीयता भोग्नुपर्ने पर्छ भन्ने कुरो त्यो जनचेतना हुनु पर्यो। आफूले अन्याय त सहनु भएन नि त पहिलो कुरो। अन्याय नै सहेर बस्छ, त्यो उसलाई गरेको अन्यायका विरुद्धमा उसले सम्बन्धित निकायमा कानुनी कारबाहीको निम्ति जाँदैन भने त
जस्तो तपाईँले भन्नुभयो नि, बच्चा हुँदासम्म पनि कानुनी पहिचान अथवा उसको प्रमाण भएन, श्रीमान श्रीमतीको जन्म दर्ता भएन, विवाह दर्ता भएन लगायतका प्रमाणका कुराहरू होइन, समयमै सचेतीकरण भएन। जस्तो प्रमाणको हिसाबले एउटा पीडित हुन नदिन अथवा पूर्व सतर्कता के के कुरामा अपनाउनु पर्ने देख्नुहुन्छ? एउटा चाहिँ सल्लाह दिन पर्छ एज अ कानुन व्यवसायी, कुनै पनि महिलाहरू अथवा कोही पनि पीडित नहोस्, न्यायिक प्रक्रियामा जान परे पनि प्रमाणको रूपमा बलियो हुनको लागि यो यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू के के हो?
सबभन्दा पहिले त हामीले कसैले पनि आफूले आफूमाथि गरेको अन्यायलाई सहनु भएन पहिलो कुरो। ममाथि यस्तो अन्याय भइरहेछ है, मैले यो गर्नुपर्छ भने त्यसो गर्नु भएन पहिलो कुरो।
हजुर
दोस्रो कुरो चाहिँ आफूमाथि कसैले अन्याय गर्दैछ भनेपछि उसले आफूलाई गरेका जुन अन्याय गर्छ नि, जो आफूलाई थिचोमिचो गरिरहेको छ, जसले अन्याय गर्छ भन्नेलाई त्यो सम्बन्धी आफूले प्रमाण सङ्कलन गर्नु पर्यो।
हजुर हजुर
तेस्रो कुरो के हो भने उसले अन्याय गरिहाल्यो भनेपछि पनि तत्कालै उहाँले चाहिँ जस्तै चाहिँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ भने घरेलु हिंसा गरेको हुन्छ, लोग्नेले कुटपिट गरेको हुन्छ, घरबाट निकाला गरेको हुन्छ, त्यसमा 90 दिन भन्छ, ऐनले त 90 दिन भन्यो नि त, तर उहाँ 4 महिना 5 महिनापछि आइदिनुहुन्छ, प्रमाण त गायब भयो नि त, प्रमाण त लुक्यो, प्रमाण त भएन, म्यादै भएन भने पनि।
हजुर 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 आइदिनुहुन्छ, म्यादै भएन,
अनि कहिलेकाहीँ के हुन्छ भने लोग्ने घर परिवारबाट कुटपिट भएको हुन्छ, तर उहाँलाई चोट पनि लागेको हुन्छ, तर उहाँले चाहिँ के गरिदिनुहुन्न भने घाउजाँच केस फारम गरिदिनुहुन्न।
गर्दैन,
घाउजाँच केस फारम गर्नु भने उहाँको चोट देखिन्न, खालि कागज मात्र मुद्दामा हुँदैन भने यति यी विविध कुराहरूले गर्दा त्यो कुरो के भने जनचेतनाको अभावको कारणले गर्दा यी कुरा उहाँले त्यो कुराले
देखिन नभएपछि मुद्दामा पुष्टि हुँदैन। यो कुरा त भयो। अरू सम्बन्धको कुरामा कतिको समस्या देख्नु भएको छ? ऐ भन्नुभएको थियो नि, बच्चाहरू हुन्छन् तर विवाह दर्ता प्रमाण छैन, जन्म दर्ता छैन, यी कुराहरू कानुनी पहिचानको कुराहरू कतिकोमा सचेतीकरण भएको देख्नुहुन्छ तपाईँले?
उहाँले हुन् त्यो त्यसको लागि भएको देखिँदैन। जस्तै यदि देखिन्न।
तपाईँले हेरेका मुद्दाहरूमा यस्तो प्रमाण?
हामीले कतिपय अवस्थामा के गर्छौँ भने यदि त्यस्तो कोही महिला आयो, कोही पीडित महिला आयो भनेपछि उहाँसँग कुनै पनि आधार छैन भनेपछि पहिलो कुरो हामीले स्थानीय पालिकालाई सिफारिस माग्छौँ, फलाना फलानाको सम्बन्धबाट जन्मेको हो कि होइन या फलानासँग उहाँको बसेको हो कि भन्ने सिफारिस माग्छौँ।
हजुर हजुर
र स्थानीय पालिकाले कतिपय अवस्थामा यदि उहाँको त्यस्तो हो भने सिफारिस पनि दिन्छ, नदिने कुरो होइन।
हजुर हजुर
भएन भने त अन्य उहाँका चाहिँ अब फेसबुकबाट चाहिँ त्यो मेसेन्जरबाट चाहिँ के अरे उ भएका एक आपसमा चाहिँ वार्तालाप भएका चाहिँ कुराकानी भएका तिनीहरू भए, फोटो खिचाएका फोटोहरू भए, यी प्रमाणहरू सङ्कलन गरेर अनि त्यसको
कुराकानी भयो। हजुर, म चाहिँ पविता म्याडमसँग आउन चाहन्छु। जस्तो अहिले त पहिचानकै समस्या छ नि त, न्यायमा पनि स्थानीय तहले अब जन्म दर्ता, विवाह दर्ता होइन, अब लगायतका कानुनी पहिचानको प्रमाण नभएको कारणले पनि पीडितहरूलाई न्याय पाउन अप्ठ्यारो छ नि त। यहाँहरूले चाहिँ यो महिला बालबालिका ज्येष्ठ नागरिक भनिरहँदा यो कुरामा चाहिँ व्यक्तिगत घटना दर्ता लगायतका अधिकारको दृष्टिकोणले कतिको सचेतीकरण गर्नुभएको छ? नगरपालिकाले के गरिरहेछ यस्तो कुरामा?
अब यो घटना दर्ता होइन, समग्रमा चाहिँ एउटा सम्बन्ध विच्छेद भइसकेपछि आइसकेपछि होइन त्यो अदालती प्रक्रिया भइहाल्यो। बाँकी चाहिँ अरू घटना दर्ताको कुराहरू चाहिँ पालिकाकै क्षेत्राधिकारमा पर्ने कुरा हो होइन।
हजुर हजुर
अब समग्रमा हाम्रा 23 वडाहरू छ होइन। वडाको त्यो सर्भिस पोइन्ट भनेको त भनौँ न एउटा कम्युनिटीकै चाहिँ तपाईँको नजिक छ नि त।
हजुर
अब त्यहाँबाट चाहिँ घटना दर्ता गराउने चाहिँ गरिकन पालिकाले त्यो सर्भिसलाई चाहिँ भनौँ न एउटा विकेन्द्रित गरेको अवस्था छ।
हजुर
तर पनि तपाईँको अब सिनारियो कस्तो छ भन्नुहुन्छ भने एउटा बच्चा जन्मेको वर्षौँसम्म अभिभावकहरू चाहिँ दर्ता गर्न नआएको चाहिँ अवस्था हो।
हजुर
तथ्याङ्कको हिसाबले पनि मैले गत वर्ष अब भनौँ न यो सम्बन्ध विच्छेद अनि तपाईँको चाहिँ विवाह दर्ता यिनीहरू त मैले चाहिँ हेर्दैन होइन, किन पञ्जीकरण शाखाले हेर्ने भए हुनाले र सँगसँगै चाहिँ अब वडाबाट सम्पादन हुन्छ।
हजुर
तर अलिकति बढी हामी अहिले बालमैत्री स्थानीय शासनतिर प्रवेश गरिरहँदाखेरि अब जन्म दर्तालाई चाहिँ अलिक फोकस गरेर नजिक गएर हेर्दाखेरि तपाईँको राष्ट्रिय जनगणनाले एराउन्ड 74% बालबालिकाहरू चाहिँ तपाईँको होइन जन्मदर्ता प्राप्त गरिसकेको अवस्था छ भन्ने 78मा तथ्याङ्क आयो।
हजुर
त्यसपछि हामी एक किसिमले ढुक्क पनि थियौँ कि, किन भन्दाखेरि अब त्यो त राष्ट्रिय औसत हो, हामी कहाँ पनि त्यतिको त हुनु होला नि त जन्मदर्ता गर्ने बालबालिका भन्ने थियो।
हजुर हजुर
तर फेरि पनि हामीले हाम्रो पञ्जीकरणको चाहिँ वेबसाइटलाई हरेक वर्ष होइन हाम्रा बालबालिकाको चाहिँ 5 वर्षको डेटाहरूलाई एकदमै दर्ता गरिसकेका बालबालिका र अनि स्वास्थ्यको तथ्याङ्कमा चाहिँ त्यो बर्थ भएको तथ्याङ्कलाई चाहिँ भिडाएर हेर्दाखेरि झन्डै झन्डै 19% भन्दा बढी बालबालिकाहरू चाहिँ समयमा 5 वर्षभित्र दर्ता नभएको अवस्था छ कि।
हजुर
यसले पनि एउटा के पिक्चर दियो भने भोलिका दिनमा होइन आमा लैङ्गिक हिंसामा पर्नुभयो भने त्योसँगै चाहिँ तपाईँको बालबालिकाले पनि पहिचान नपाउने अवस्था छ। किन भन्दाखेरि बुवा आमाको चाहिँ अब भनौँ न कतिपय केसमा अदालत नगइकन पनि उहाँहरू एकदमै तपाईँको अनौपचारिक रूपमा सेपरेट भएर होइन अनि तपाईँको बस्ने, त्यो बच्चाको वर्षौँसम्म चाहिँ तपाईँको पहिचानै नहुने होइन, पछि नागरिकता नबन्ने, जन्मदर्ता नबन्ने त्यस्ता खालका समस्याहरू छन्।
हजुर
अब अहिले मात्रैको एउटा भनौँ न केस भनौँ न यो यही आसपासमा 1-1.5 महिनाको अवधि, 2-3 महिनाको अवधिमा हामी कहाँ एउटा केस पनि आयो। त्यो यस्तो केस आएको छ कि जसको चाहिँ आमाको पहिचान पनि आमाले खुलाउनै चाहनुहुन्न होइन, उहाँको नागरिकता पनि छैन पासमा।
हजुर
अनि त्यसपछि गएर अलिअलि चाहिँ सोधखोज गर्दै जाँदा घर यो ठाउँ हो कि भन्ने सम्मको नजिक चाहिँ पुग्यो, तर पनि त्यो उहाँको नागरिकता होइन जन्मदर्ता केही छैन। अनि उहाँसँग 3वटा बच्चा छ क्या अहिले।
हजुर
त्यो 3वटा बच्चाको चाहिँ अब हामीले कसरी पहिचान दिने कि भन्नुहोस् न समयमा।
हजुर
त्यस कारणले हामीलाई के लाग्छ भन्दा अब अहिले यो पनि तपाईँको लाइभ कार्यक्रम हो होइन, यो मार्फत हरेक नागरिकले के अरे हरेक दम्पतिले विवाहको चाहिँ तपाईँको सामाजिक कर्म गर्नुभन्दा अघिल्लो दिन चाहिँ विवाह दर्ता गर्दा हुन्छ।
हजुर
मैले देखेँ क्या सर, पहिला दर्ता गरेर मात्रै विवाह गर्नुहोस् के होइन।
हजुर हजुर हो, बिहाको फिक्स भइसकेपछि प्रमाण
तब जब तपाईँको कानुनी रूपमा तपाईँ होइन म श्रीमान श्रीमती हो भन्ने तपाईँलाई कानुनले पहिचान गरेकै छैन भने अनि वर्षौँसम्म तपाईँ विवाह कर्म गरेर छोराछोरी जन्माएर त्योबाट दायित्व सिर्जना गरेर फेरि पनि तपाईँ चाहिँ भनौँ न एउटा कानुनी रूपमा तपाईँसँग कुनै अधिकारै हुँदैन कि। त्यसरी पनि हाम्रा धेरै महिला दिदीबहिनीहरू चाहिँ तपाईँको न्याय प्राप्त गर्न नसक्ने अवस्थामा हुनुहुन्छ कि। अब धेरै त्यसमा न्याय प्राप्त गर्नु होला, तर पनि न्याय प्रदान गर्नेलाई पनि तपाईँको विभिन्न किसिमका जटिलताहरू, प्रमाण सङ्कलनमा धेरै गहनता चाहिँ र चाहिँ खर्च लाग्ने अवस्थाको सिर्जना भनौँ न हाम्रो एउटा सामाजिक व्यवहारले पनि सिर्जना गरेको छ कि।
एउटा
त्यस कारणले त्यो पक्षमा पनि आम नागरिकले अथवा भनौँ न अब हिजो त जे भयो भयो होइन, अब नभएकाहरूले गर्नु पर्यो, तर अबका चाहिँ नयाँ दम्पतिहरूले अघिल्लो दिन वडा कार्यालयमा गएर विवाह दर्ता गर्ने, त्यसपछि चाहिँ तपाईँको विवाहको कर्ममा संलग्न हुने एउटा भयो।
हजुर हजुर गर्ने, हजुर गर्नु ताकि
अर्को चाहिँ तपाईँको यो
हजुर
जन्मदर्ताले एउटा भनौँ न आफ्नो पहिचान अनि तपाईँको सम्पत्तिको अधिकार होइन, शिक्षाको अधिकार, स्वास्थ्यका अधिकार, यिनी सबै कुरा र राज्यले प्रवाह गर्ने सेवामा पनि धेरै ठुलो कुराको अर्थ राख्छ कि।
हजुर
त्यस कारणले त्यसमा सहज पहुँचका लागि जन्मदर्ता पनि अनिवार्य छ। जन्म भएको 35 दिनभित्र चाहिँ जन्मदर्ता गर्न मैले यहाँबाट अपिल पनि गर्न चाहन्छु होइन, सम्पूर्ण हाम्रो नेपालगञ्जवासीहरूलाई।
हजुर हजुर
यो भनौँ न दर्ता जुन चाहिँ घटना दर्ता छ यसले चाहिँ हाम्रो जीवनमा धेरै ठुलो महत्त्व राख्छ। यस कारणले पनि हामीले चाहिँ न्यायबाट चाहिँ भनौँ न न्यायबाट पछाडि पर्नुपर्ने अवस्था छ।
अवस्था छ। हामी समय निर्धारित समय त सकियो, तैपनि हामी अलिकति कुराकानी गर्छौँ 5 मिनट जति। मनबहादुर बुढाजी, अब कार्यक्रमको अन्त्यतिर आइसक्दा यो पीडितको न्यायमा सहज पहुँचका लागि होइन यहाँले काम गरिरहनु भएको छ, त्यसको लागि के के कुरामा सुधार हुनुपर्छ? रेडियो सुन्ने श्रोता, पीडित लगायत सम्बन्धित निकायलाई चाहिँ यहाँको भनाइ, सन्देश, सुझाव के रहन्छ?
आर्थिक तथा सामाजिक कारणबाट असक्षम र असहाय पक्षलाई विगतका दिनमा पनि कानुनी सहायता समितिले निःशुल्क कानुनी सेवा प्रदान गर्दै आएको थियो र आज पनि गर्छ र भोलिका दिन पनि गर्छ, पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो के हो भनेपछि वास्तवमा मैले अघि पनि तपाईँले जानकारी गराएँ, यो असक्षम र असहाय पक्षहरूले निःशुल्क रूपमा कानुनी सहायता प्राप्त गर्नुपर्छ र सो सम्बन्धमा कानुन बनेको छ, संरचना पनि छ, सरकारले यो कुराको व्यवस्था गरेको छ भने स्थानीय तह जुन ग्रासरुटका व्यक्तिहरू हुन्छन् जो असहाय असक्षम, उहाँलाई त्यो कुराको बारेमा थाहा जानकारी छैन।
हजुर छैन, स्थानीय तहले पनि जानकारी गराउनु पर्यो।
छैन। म यति मात्र यति पनि भन्छु कि मैले अहिले भन्नै पर्ने हुन्छ यो तपाईँको चाहिँ यो प्रत्यक्ष प्रसारणबाट मलाई लाग्छ कुनै पनि कुनै स्थानीय पालिकामा यो कुराको बारेमा थाहा छैन, थाहा जानकारी पनि छैन भने अन्य चाहिँ अर्धन्यायिक निकायहरू छन् नि, अर्धन्यायिक निकायमा पनि कानुनी सहायता समिति भनेको यस्तो निकाय हो र कानुनी सहायता समितिले पनि यस्तो यस्तो चाहिँ काम गरिआएको छ र त्यहाँ पनि असहाय र असक्षम व्यक्तिले निःशुल्क रूपमा कानुनी सहायता प्राप्त गर्नुपर्छ भन्ने कुरोको त्यो जुन निकायले त्यो कुराको जानकारी पाउनुपर्ने हो नि, त्यो निकायले जानकारी गरेको छैन।
हजुर, तपाईँले जानकारी दिनु न सम्पर्क सहित, अहिले पीडितहरूले सुन्नु भएको छ।
त्यसैले मैले के भन्छु भने कन्या यस्तो मैले यो भन्न खोजेको होइन पनि कुनै पनि निकायबाट हामीले जानकारी पनि गरेन, कुनै मुद्दा रिफर पनि गरेन भन्ने कुरो होइन।
हजुर
हामीले नेपालगञ्ज नगरपालिकाबाट पर्याप्त मात्रामा चाहिँ मुद्दा आउँछन्, सिफारिस आउँछन्।
हजुर
त्यो नगरपालिकाले त के हो भनेलाई स्थानीय पालिकाले के गर्छ भने यो न्यायिक समितिले के गर्दो रहेछ भने केही मुद्दाको समन्वय गर्ने भयो।
हजुर हजुर
स्थानीय पालिकामा मिलापत्र हुने जो अर्धन्यायिक निकायमा मिलापत्र हुने किसिमका मुद्दाहरू उहाँले मिलापत्र गर्नुभयो, उहाँ विवाद टुङ्ग्याइयो।
हजुर
तर जुन विवाद टुङ्गो लागेन, जुन विवादलाई चाहिँ न्यायिक निकाय पनि गएर त्यो विवादको न्याय निरूपण गर्नुपर्ने यदि अवस्था आयो भने त्यस्तो अवस्थामा हाम्रो कानुनी सहायता समितिबाट मुद्दा हेरिदिनुहोस् है, ल यसो मान्छे आएको छ पीडित भनेर हामीलाई सिफारिस गरी पठाएको छ।
सिफारिस। हजुर,
म अब यही चाहिँ तपाईँको चाहिँ कृष्णसार एफएम मार्फत के भन्न चाहन्छु भने यदि यस्तो कोही व्यक्ति छ, असहाय असक्षम व्यक्ति छ, जो व्यक्तिले चाहिँ कानुनी व्यवसाय हायर गर्न सक्नुहुन्न, उहाँको आर्थिक सामाजिक
पैसा तिरेर वकिल राख्न सक्नुहुन्न बुझ्ने भाषामा भन्दा।
सक्नुहुन्न भनेपछि यस्तो व्यक्तिले चाहिँ के हो भनेलाई कानुनी सहायता समिति बाँके छ, त्यो विगत चाहिँ 26 वर्षदेखि बाँके जिल्लामा कार्यरत छ।
हजुर
तपाईँ आउनुहोस् र सुरुका अवधिमा जतिखेर ऐन बन्यो नि, 55 साल र 54 सालमा ऐन र नियमावली बन्यो नि, त्यो ऐन र नियमावली बन्दाका अवस्थामा केही सीमित मात्रै मुद्दा हेर्ने भनेर चाहिँ ऐन र नियमावलीले चाहिँ व्यवस्था गर्यो।
हजुर, गरेको थियो। हजुर,
जस्तै भ्रष्टाचार भयो, सरकार विरुद्धका कुनै मुद्दा भयो, लागु औषध परामर्श मुद्दा भए, जबरजस्ती गर्ने मुद्दा भए, यी मुद्दा कानुनी सहायता समितिले नहेर्ने भनेर त्यो ऐनमा नै व्यवस्था गर्यो।
गरेको थियो।
तर चाहिँ एकातिर संविधानले के व्यवस्था गर्यो भने कानुनी सहायता प्राप्त गर्नुपर्ने नेपालको चाहिँ नागरिकहरूको असहाय र असक्षम पक्षको मौलिक हक भन्यो भने त्यो संविधानसँग बाँझ्यो है, त्यो ऐन र नियमावलीले गरेको कानुनी व्यवस्था बाँझ्यो भनेर सर्वोच्चमा रिट पर्यो र सर्वोच्च सम्मानित सर्वोच्च अदालतबाट त्यो व्यवस्थालाई चाहिँ अब सबै प्रकृतिका पक्षहरूले सक्छ भनेपछि यस्तो अवस्थामा कानुनी सहायता समितिबाट सेवा प्रदान गरिँदै आएको र गर्ने भएको कारणले गर्दा यदि कोही यस्तो व्यक्ति हुनुहुन्छ भने यही चाहिँ तपाईँको मैले कृष्णसार एफएमबाट के जानकारी गराउँछु भने कानुनी सहायता समितिबाट आफ्नो सेवा लिनको निम्ति जतिखेर पनि आउनुहोस्, हाम्रो कानुनी सहायता समितिले सो सम्बन्धमा आवश्यक कानुनी प्रक्रिया अपनाउनु गरेर सेवा दिन्छ।
मौलिक हक हो नि त। बाँच्यो। हजुर, भनेपछि सबै प्रकृतिका पक्षहरूले चाहिँ कानुनी सहायता प्राप्त गर्न सक्छन्। कसरी सम्पर्क राख्ने त्यो पनि ठेगाना र त।
हामीसँग कानुनी सहायता समितिको अब जिल्ला कानुनी सहायता समितिको कार्यालय पहिले बार भवनमा थियो, अदालतको हाता परिसरभित्रै थियो।
हजुर,
अहिलेको चाहिँ भाद्रको 23 र 24 गतेको चाहिँ यो उसले चाहिँ आन्दोलन कारणले गर्दा बार भवनमा अदालत सर्नुपर्ने स्थिति आयो।
आन्दोलन पछि
त्यस कारणले गर्दा कानुनी सहायता समितिको कार्यालय बाहिर सरेको छ अहिले।
कहाँ छ अहिले?
त्यो ठ्याक्कै अदालतको दक्षिणतर्फ, बार भवनको दक्षिणतर्फ कानुनी सहायता समिति छ।
हजुर,
त्यसको चाहिँ ल्यान्डलाइनको चाहिँ नम्बर भन्ने हो भने 081 5 31 397 ल्यान्डलाइनको नम्बर हो। मेरो व्यक्तिगत नम्बर भन्नुपर्दा 98 480 20 812 मेरो व्यक्तिगत नम्बर हो।
त्यसको मुख्य सेवा प्रदायक मानबहादुर बुढा आफै हो।
बुढा म आफै हो। हजुर
तपाईँले जो सेवा गराइ आउनुहुन्छ सेवा दिन तयार हुनुहुन्छ।
हजुर, तयार छु।
धन्यवाद। अब म अन्तिममा अब प्रमुख वरिष्ठ महिला विकास अधिकृत पविता कुमारी पुरी म्याडम, अब के भन्न चाहनुहुन्छ रेडियो सुन्ने श्रोताहरूले, अभियानको सन्दर्भमा नगरपालिकाले के गरिरहेछ, यो चाहिँ पीडितको न्यायमा पहुँचका लागि यस्ता घटना हुनै नदिनका लागि यहाँको भनाइ सन्देश सरकारहरूलाई यहाँको के रहन्छ?
धन्यवाद।
16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ हाम्रो नोभेम्बर 25बाट शुभारम्भ भइसकेको छ र यो सन्दर्भमा चाहिँ हामीले विभिन्न भनौँ न सचेतना प्रवर्धनकै कामहरूलाई चाहिँ जोड्दै आएका छौँ।
हजुर हजुर
त्यति मात्रै नभइकन हाम्रा 23 वडाका भनौँ न महिला जनप्रतिनिधि वडा सदस्यहरूलाई यो बेजिङ कार्यमञ्च होइन, अनि तपाईँको महिला विरुद्ध हुने भेदभाव के अरे महिला विरुद्धका भेदभावहरू होइन लगायतका चाहिँ नि महासन्धिहरू, अन्तर्राष्ट्रिय व्यवस्थाहरू होइन, नेपालमा चाहिँ अब यो स्थानीय तहसम्मै चाहिँ तपाईँको र समुदाय स्तरसम्म कसरी त्यसलाई स्थानीयकरण गर्दै लिने त भनेर त्यो सम्बन्धी क्षमता विकास गर्ने कुराहरू पनि जोडेर लिएका छौँ होइन।
हजुर हजुर
अनि यो 22-23 गतेतिर लगत्तै त्यो हाम्रा जनप्रतिनिधिहरूको क्षमता विकास पनि छ।
हजुर,
सँगसँगै अब यो चाहिँ हामीले स्टेट ड्रामा के कम्युनिटीमा सडक नाटक मार्फत पनि लैङ्गिक हिंसा का घटनाहरू कस्ता हुन्छन् होइन, कसरी चाहिँ महिला अथवा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक होइन अपाङ्गता भएका व्यक्ति पीडित हुनुहुन्छ त होइन, न्यायमा पहुँचका लागि के के प्रयास गर्ने उहाँहरूले भन्ने कुराहरू चाहिँ हामीले जोडेर 2-3 ठाउँमा नाटक पनि देखाएका थियौँ।
सडक नाटकहरू। हजुर
र सँगसँगै चाहिँ अब विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि आफ्नो क्षेत्रबाट समुदाय स्तरका यो वर्षबाट हाम्रो चाहिँ धेरै तपाईँको सदरमुकाम भनौँ, यो पालिकाको सदरमुकाम केन्द्रित कार्यक्रमहरू हामीले कटपै गरेका छौँ। र समुदायतिर चाहिँ हाम्रो मुभमेन्ट छ अहिले। र सँगसँगै चाहिँ अब यहाँहरूले पनि सरकै नेतृत्वमा आज यो कार्यक्रम जसले चाहिँ एउटा कम्युनिटीमा सबैलाई होइन, जति पनि यो भनौँ न लाइभ हेर्नुहुन्छ उहाँहरूलाई पनि एउटा म्यासेज प्रदान गरेको छ। यो पनि हाम्रो एउटा भनौँ न योगदान नै हो। यसमा हामी सबै जोडिएका छौँ। सँगसँगै अब आगामी दिनमा भनौँ न लैङ्गिक हिंसा पीडित प्रभावित महिला दिदीबहिनीहरूले नेपालगञ्ज उपमहानगरपालिकामा महिला बालबालिका ज्येष्ठ नागरिक शाखा छ, केही समस्या पर्यो होइन, घरेलु हिंसा लैङ्गिक हिंसाबाट प्रभावित हुनुपर्ने अवस्था आयो भने उहाँहरूले सिधै आएर हाम्रो शाखामा सम्पर्क राख्नुभयो भने अब शाखा मार्फत भनौँ न हामीले महिला सेल अथवा चाहिँ हाम्रो भेरी अस्पतालमा भएको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, हामी त्यसलाई सर्टकटमा OCMC भन्छौँ होइन, त्यहाँ गएर पनि सेवा लिन सक्ने र हामीबाट चाहिँ सिफारिस हुन सक्नेछ र तत्कालै उहाँहरूको चाहिँ सेल्टर अथवा आवासको प्रबन्ध गर्नुपर्ने अवस्थामा पनि हामीले सुरक्षित गृहमा पठाउन सक्ने अवस्था पालिकाले बनाएको छ। त्यसमा उहाँहरूले सेवा लिनका लागि अब हामीलाई अहिले चाहिँ के लाग्छ भने वडा स्तरबाटै वडाका जनप्रतिनिधिहरू, वडाका अगुवाहरूले भनौँ न यस्ता घटनाका पीडित प्रभावितहरूलाई चाहिँ हामी कहाँसम्म पठाउने कुरामा सहयोग गर्न, सहकार्य गर्न पनि मैले अनुरोध गर्न चाहन्छु। र यो दिवसको उपलक्ष्य चाहिँ विशेष गरिकन अहिले सूचना प्रविधिमा आधारित चाहिँ तपाईँको लैङ्गिक हिंसा बढ्दै गइराखेको अवस्था छ। त्यसबाट चाहिँ कसरी जोगाउने त महिलाहरूलाई, त्यसका लागि हाम्रो चाहिँ एउटा यो विद्युतीय माध्यमहरूको प्रयोगमा चाहिँ सावधानी अपनाउनु पर्ने कुराहरू पनि छन्। र यसमा चाहिँ भनौँ न सूचना प्रविधिजन्य घटनाहरू घटिहालेको अवस्थामा चाहिँ तपाईँको हाम्रा अनुसन्धान गर्ने निकायहरू, प्रमाण सङ्कलन गर्ने कुराहरू, यिनीहरूमा पनि हाम्रो अलिकति क्षमता अभिवृद्धि गर्नुपर्ने कुराहरू चाहिँ हाम्रोमा अलिकति कम छ कि। राष्ट्रिय रूपमा हेर्ने हो भने पनि अलिकति साइबर सुरक्षाका केसहरूमा एउटा केन्द्रीकृत प्रणालीबाट मात्रै हेर्न मिल्ने होइन, हरेक ठाउँमा चाहिँ त्यसको पहुँच नहुने त्यस्तो चाहिँ समस्याहरू छ। अब त्यसमा सुधारेर जानुपर्छ होला, किनभने दिनदिनै सूचना प्रविधि प्रयोगको चाहिँ तीव्रता बढ्दै गइरहेको छ र लैङ्गिक हिंसा पनि त्यसैको गतिमा चाहिँ तपाईँको डिजिटल चाहिँ रूपमा चाहिँ देखिन थालेको अवस्था छ।